सभापति सभापति वैश्य, म युग निर्माण महिला समाज नेपालको अध्यक्ष। विगतको वर्षहरू जस्तै यो वर्ष पनि सङ्कल्प लिनको लागि यहाँ उपस्थित भइरहँदाखेरि आफूमा धेरै नै परिवर्तन भएको पाएको छु। महिला भएर विशेष रूपमा महिलाहरूको लागि नै केही नयाँ गर्ने अथवा महिलाहरूलाई नै चेतना वृद्धि गर्दै लैजाने हिसाबले पनि युग निर्माण महिला समाज नेपालको अध्यक्ष भएर कार्य गरिरहँदा विभिन्न बाधा अडचनहरू आउँदा आउँदै पनि यसो हेर्छु, युगद्रष्टालाई सम्झन्छु अनि फेरि आफ्नो संस्थाको नाम पनि युग सम्झिन्छु अनि फेरि केही गर्नुपर्छ जस्तो लाग्छ। त्यही गर्दा गर्दै पनि महिलाहरूलाई चेतनाको विकास गर्नमा धेरै महिलाहरू अझै पनि पछि परिरहनु भएको छ। उहाँहरूको लागि ग्रासरुट लेभलसम्म गएर महिलाहरूको लागि विकास गर्ने लक्ष्य लिएर सधैँ यसरी नै अगाडि बढिराख्नको लागि अनि महिलाहरूलाई थप अगाडि अग्रपङ्क्तिमा लिएर आएर यहाँसम्म कि राजनीति गर्नेसम्मको लागि पनि लक्ष्य लिएर अगाडि बढिरहँदा एउटा अभियानको रूपमा हामी सुरु गरेर आजको यो दिनसम्म आइपुग्दाखेरिको धेरै नै हामीले महिलाहरूको सहभागिता पनि यहाँ हामी मञ्चमा पनि देख्न सक्छौँ। धेरै महिलाहरू बिस्तारै बढिरहनु भएको छ, सङ्ख्या पनि बढिरहेको छ। यो सङ्ख्या थप बढोस् भन्ने पनि चाहन्छु। साथै युग निर्माण महिला समाज नेपालको अलिकति विस्तृत रूपमा बताउन पनि चाहन्छु। युग निर्माण महिला समाज नेपालले बिस्तारै बिस्तारै महिलाहरूलाई चेतनातर्फ उन्मुख गराउँदै अनि महिलाहरूलाई विकासको गतितर्फ लक्षित गर्दै बिस्तारै बिस्तारै राजनीति के हो भन्नेतर्फ पनि अग्रसर गराउँदै युग निर्माणको लागि महिलाहरू पनि सक्षम छन् भन्नको लागि पनि यस आजको यो कार्यक्रमबाट सङ्कल्प लिँदै महिलाहरूलाई थप अगाडि बढाउनको लागि प्रेरित गर्न चाहन्छु। धन्यवाद।